अब त्यो बहिनीलाई सम्झेर एकदमै दुःख लाग्यो। सायद उनीहरू
खास 12 वर्षमै विवाह गर्नुपर्ने बाध्यता चाहिँ के पर्यो तपाईँको?
समस्या एकदमै भएको थियो। अब स्कुल गयो भने पेट बोक्छ अरे, एकजना छ होइन, उहाँलाई चाहिँ गाउँमा छिराएको पनि छैन अहिलेसम्म। म त यो घरमा त बस्दिनँ भने एउटा 1 केजीलाई 13 ग्राम पुगेन नानी, यो बाबु त बच्दैन मर्छ होला भन्नुभएको थियो कि सबैले। उनीहरू तामाङको जति पेट बोक्ने अरे। पढाइ चाहिँ बिहे गर्दा 3मा थिएँ, मलाई चाहिँ ऊ चाहिँ 4 जस्तै लाग्यो। अनि 13 दिनसम्म चाहिँ मेरो मामुले हेऱ्यो बाबुलाई चाहिँ, कस्तो माया लाग्यो, आफ्नै जस्तो लाग्यो। अनि अब भागेर बिहे गरेँ नि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी तपाईमा आज एउटा विशेष कुराकानी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, 12 वर्षमै विवाह भएको छ र विवाह भइसकेपछि अहिले 6 वर्षको छोरा पनि हुनुहुन्छ। सुवासिनी तामाङसँग आज हामी कुराकानी गर्छौँ। उहाँको 12 वर्षकै उमेरमा कुमार तामाङसँग आजभन्दा 9 वर्ष अगाडि आजैको दिन विवाह भएको हो, मङ्सिर 28 गते। आज हामी मङ्सिर 28 गते कुराकानी गर्दैछौँ र आजको दिन ठ्याक्कै 12 वर्षको उमेरमा विवाह भएको 9 वर्ष पुरा भएको छ। उहाँहरू काठमाडौँमा बस्दै आउनुभएको छ। श्रीमानले गाडी चलाउनुहुन्छ, उहाँको आफ्नै गाडी छ भने उहाँले चाहिँ घरायसी काम गर्दै आउनुभएको छ र यसरी नै जीविकोपार्जन भइरहेको छ। आज चाहिँ हामी विशेष गरी बालविवाह गर्दाखेरिका समस्या र त्यसपछि गर्नु परेको सङ्घर्ष के के छ र यहाँसम्म आइपुग्दाखेरि सुवासिनी र कुमारजीको जीवन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग कुमारजी चाहिँ हुनुहुन्न, उहाँको श्रीमती सुवासिनीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँसँग सानो बाबु पनि हुनुहुन्छ 6 वर्षको। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार।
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 के अरे तपाईँको नाम?
निराजन तामाङ।
निराजन तामाङ। तपाईँ कतिमा पढ्नुहुन्छ?
UKG।
ए, के हो नि तपाईँको पोजिसन?
Roll number 4।
4।
पढ्न मन लाग्छ? कसरी चल्दैछ जिन्दगीलाई बताइदिनुहोस् तपाईँ।
अहिलेसम्म दुःख सुख गरेर चलिरहेछ।
आज विवाह भएको पनि ठ्याक्कै 9 वर्ष पुगेछ हैन?
हजुर।
केही तयारी छैन विवाह उत्सव मनाउने?
छैन। अहिले हामी मनाएकै छैनौँ, खास बिहे गरेपछि मनाएकै छैन। उहाँहरूले यसो पोहोर चाहिँ गिफ्ट लिएर आउनुभएको थियो, यसपालि चाहिँ बिर्सिनु भएछ, उहाँ अफिसमा बिजी हुनुहुन्थ्यो अनि।
तपाईँले पनि बिर्सिनु भएको थियो, हामीले यहाँ सोधी खोजी गर्दै गर्दै जाँदाखेरि बल्ल सम्झिनु भयो होइन?
हजुर हजुर, म नि बाबुको प्रोग्राममा गएको थिएँ हिजो, त्यही भएर बिर्सेछु।
ठिक छ, होइन यो सम्झिने बिर्सने भइरहन्छ। अब हामी 12 वर्षकै उमेरमा विवाह गर्दा जुन बालविवाह भन्ने गरिएको छ, यसलाई कानुनले वर्जित पनि गरेको छ। खास 12 वर्षमै विवाह गर्नुपर्ने बाध्यता चाहिँ के पर्यो तपाईँको?
त्यस्तो बाध्यतै त परेन होइन, बाबा आमाले सोध्नु त भएको थियो। अब बाबुसँग बिहे गर, उहाँलाई नि बाबु भन्थ्यो। उहाँ खास मेरो माइततिर नि बस्नुहुन्थ्यो कि, उहाँको मम्मीको माइत र मेरो माइत एकै ठाउँ हो। अनि मैले देखेको थिएँ उहाँलाई 1 महिना अगाडि। अनि ससुरहरूले पनि एकदम माया गर्नुहुन्थ्यो, अनि परिवार मिलेरै बिहे गरिदिनु भयो। त्यस्तो खासै बिहे गर्ने मन, अब बिहे भन्ने चाहिँ एउटा जानै थिएन कि के हो त्यो, अन्दाजै गरेको थिएन। अब अनि उहाँको आमा एकदमै मिल्ने हुन्थ्यो, इन्डियामा सँगै बस्नुहुन्थ्यो उहाँको परिवार र हाम्रो परिवार। अनि उहाँको आमा देखेर गएँ खासमा, आमा जस्तै, अनि म छोरी जस्तै गर्नुहुन्थ्यो कि उहाँले। अनि म गएँ, अनि त्यस्तै
विवाहपछि पनि छोरी जस्तै गर्नुभयो कि?
छोरी जस्तै गर्नुभयो उहाँले, अहिलेसम्म गर्नुहुन्छ।
ठिक छ, राम्रो हो नि है।
हजुर, एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ, एकदमै बुझ्ने कि अहिलेसम्म माया गर्नुहुन्छ।
त्यसो भए 12 वर्षमै विवाह गरे पनि खासै त्यस्तो परिवारबाट दुःख पाउने, अपहेलना हुने त्यस्तो चाहिँ भएन
त्यस्तो चाहिँ भएन, कहिले पनि भएको छैन। सबै कुरा म सोधेर गर्छु सासु आमालाई। अहिले ससुराले चाहिँ सोधिदिनु डर लाग्छ। सासु आमाले चाहिँ जे पनि मनको कुरा एकदमै भन्ने, कसैको चाहिँ सासु एकदम छुच्चा हुन्छ नि त घरमा, मेरो आमा चाहिँ एकदम छुच्चा हुनुहुन्छ कि, त्यही भएर माइतको अनि मलाई डर लाग्छ।
माइततिर?
अनि यता आमा चाहिँ एकदम, म आफ्नो आमालाई भन्दा सासु आमालाई पहिला क्वेसन गर्छु केही आफूलाई मन छ, अनि उहाँले एकदम भन्नुहुन्छ कि राम्रो हुनुहुन्छ उहाँ चाहिँ,
ए, भनेपछि सरसल्लाहमै जिन्दगी चलिराखेको छ।
एकदम राम्रो हुनुहुन्छ।
तपाईँहरू शारीरिक रूपमा तयार त हुनुभएको थिएन, केही न केही कतै न कतै त समस्या पर्यो होला बालविवाह गर्दाखेरि।
बालविवाह पर्दाखेरि अब मलाई भन्दा बाबुको बाबालाई चाहिँ पऱ्यो होइन। सानै उमेरमा बिहे गरेपछि उहाँले चाहिँ अब एउटा गाउँबाट सुझाव नि, अब साथीभाइबाट सुझाव आउँछ, अब बुढी पाल्नु पऱ्यो, बुढीलाई पैसा चाहियो, बुढीलाई लुगा चाहियो होइन। उहाँलाई चाहिँ सायद समस्या एकदमै भएको थियो। सानैमा काठमाडौँ आउनु भएको थियो अनि सानैदेखि दुःख गर्नुभयो उहाँ चाहिँ। अनि ड्राइभर भएको भर्खर कति वर्ष, बाबु जन्मेर 17 दिनमा लाइसेन्स निकाले अनि भर्खर 5 वर्ष मात्र भयो। पहिला उहाँले यहीँ ब्रिटिस गोर्खातिर काम गर्नुहुन्थ्यो।
बाबु जन्मिएसँगै लाइसेन्स पनि आयो।
हजुर।
ठिक छ। विवाह गर्दै गर्दाखेरि मेरो श्रीमान यो हो, हामी बेहुला बेहुली हो, अब हामी विवाह भइसकेपछि श्रीमान श्रीमती भएर बस्नुपर्छ भन्ने फिल हुन्थ्यो कि हुन्थेन त्यतिखेर?
त्यो बेला त फिल हुँदैन थियो। म नि जे पाएँ त्यही बोल्थेँ, अब बुढाइ हो सम्मान गर्नुपर्छ होइन भन्ने त्यस्तो अलि लागेन कि, किनकि त्यस्तो नलाग्दैन रहेछ त्यो बेला, लाग्दैन बिल्कुल।
लाग्दैन।
बेके हो, अब कसरी सम्हाल्नुपर्छ यसलाई त्यो पनि थाहा नहुने, आफ्नो तरिकाले हिँडिदिन्थेँ म बच्चामा होइन, जताततै। अनि पछि पछि अलि फिल भयो कि मान्छेहरूले अलि कुरा गर्न थालेपछि आफ्नो दिमागमा घुस्ने रहेछ, ओहो मैले यो तरिका गर्नुपर्ने रहेछ, फलानाको बुहारी कति उताउलो भन्थ्यो मान्छेले होइन। अनि अब इन्डियाबाट आएको गाउँको चलन अलि जाने नि थिएन, गाईबस्तु देख्दा त डराएर रुन्थेँ। अनि त्यो माथि बिहे गरिदिनु भयो छिट्टै। अनि त्यो माथि अलि घरको चलनहरू अलि सासू ससुराले पनि दुःख दिने गऱ्यो कि, घाँस सास नबोक्ने, साथीहरूसँग डुलेर हिँडिदिने, त्यस्तो त्यस्तो
के नै जानेको थियो र होइन, केही थाहा नै थिएन त।
केही थाहै थिएन। अनि पछि
सरी, एक त 12 वर्षमै विवाह भएको, त्यसमाथि इन्डियामा हुर्किनु भएको, इन्डियाको रहन सहन, घाँस दाउरा, गाई भैँसी केही गर्नु परेन होला उता।
हजुर
अब त्यहीँमाथि 12 वर्षको उमेरमै बुहारी भएको, अब के गर्नुपर्ने के गर्न नपर्ने केही थाहा नै भएन होइन।
हजुर। अनि इन्डियाबाट जेठमा आएको, मङ्सिरमा बिहे गर्दै बितेन।
इन्डियाबाट आउने बित्तिकै विवाह भयो, एक वर्ष पनि बितेन
जेठमा चाहिँ गाउँमा बजार हुँदो रहेछ एउटा चण्डी पूर्णिमा भन्ने, त्यही बजार अगाडि आइपुगेको थियौँ। अनि जेठ वैशाख जेठ अनि मङ्सिरमा बिहे, 6 महिना त्यस्तै ग्यापमा बिहे गरिदिनु भयो। अनि म धेरै चाहिँ घरमा बसिनँ, अलि उहाँहरूको गाउँमा चाहिँ अलि दुःख बढिरहेछ, मेरो माइतमा चाहिँ त्यस्तो दुःख हुन्न। उहाँहरूको चाहिँ घाँस दाउरा एकदम टाढा, बिहान 6 बजे उठेर गयो भने 10 बजे जङ्गल पुग्ने।
बल्ल।
अनि घाँसको भारी पुग्यो भने 12 बजे, आउँदा लगभग 3 3:30। अनि त्यतिसम्म त खानाहरू त खान पाएन नि त, त्यही माथि त्यस्तो देखेपछि
ओहो, अनि खानाहरू चाहिँ लिएर जङ्गलै जानुपर्ने?
खाजा लिएर जानुपर्ने हो। अनि त्यो खाजाले त म त मकै सकै चपाउने बानी छैन कि, चपाउँदिनँ, अहिले पनि म चपाउँदिनँ। अनि मलाई चाहिँ त्यही दुःख देखेर फिल भयो, ओहो यो बिहे त खतरा रहेछ, म त यो घरमा त बस्दिनँ भन्ने एउटा डिसिजन, सकिनँ म त भने मामुले भने होइन, अब मामु चाहिँ अलि कस्तो हुनुहुन्छ भने अलि अलि आफ्नै टाइपको होला सायद होइन, बस्नै पर्छ बिहे गरेपछि भन्नु।
सकिन्न भन्ने भयो।
अनि बाबाले चाहिँ उहाँहरूसँग समय मागेर मेरो छोरीले यति टाढा घाँस दाउरा चाहिँ सक्दैन, बानी पनि छैन, माइत बसोस् अनि पछि ज्वाइँ साहब लिन आउनु भन्नुभयो। अनि माइत गएरै बसेँ, म पढेँ, माइत गएर पढेँ।
ए भनेको 12 वर्षको उमेरमा विवाह भयो, अनि त्यसपछि 3-4 महिना सँगै घरमा बस्नुभयो, फेरि माइत जानुभयो।
3-4 महिनासँगै बसेँ। वैशाखपछि मङ्सिरबाट वैशाखसम्म बसेँ, वैशाख 6-7बाट म माइतै गएँ, किनकि त्यहाँ घाँस दाउरा बोक्नै नसक्ने, घाँस दाउरा त गर्नै पर्यो।
ठिक छ। अनि माइत कति बस्नुभयो त्यसपछि?
माइत धेरै बसेँ म, 3 वर्ष जति बसेँ।
ए
अनि चाहिँ मलाई आफ्नो भाउजूहरूले नै बिहे गर्नुभयो दाइले होइन। अनि घरमा भाउजू भएपछि सबैको प्रब्लम त त्यही हो, नन्दाहरू धेरै हुने घरमा त्यस्तै होइन।
त्यही माथि विवाहित नन्द।
मामु विवाहित, अनि मान्छेले कुरा गर्थ्यो कि फलाना बिहे गऱ्यो नि माइत बस्यो, त्यस्तो नराम्रो भन्ने एउटा क्वेसन मान्छेबाट धेरै सुनेँ। अनि बल्ल म फेरि उहाँको बाबुसँगै फिर्ता आएर बसिरहेको छौँ अहिले चाहिँ, जाँदिनँ माइत नि।
3 वर्ष चाहिँ विवाह गरेपछि पनि घर बस्नुभयो, त्यसपछि तपाईँ 15 वर्षको भएपछि अनि फेरि श्रीमानकोमै आउनुभयो।
हजुर आएँ। हजुर।
यो 3 वर्षको बिचमा श्रीमान भेट्न गइराख्नुहुन्थ्यो होला नि?
भेट्न गइरहनुहुन्थ्यो। अनि काठमाडौँ बस्नुहुन्थ्यो उहाँ। अनि दसैँमा जाँदा मेरो माइत जानुहुन्थ्यो, म पढिरहेको थिएँ कि राम्ररी बस्थेँ। अनि बिहे गरेपछि एउटा फिल नै भयो, म यो तरिकाले हिँड्न नहुने रहेछ, आफू पढाइतिरै ध्यान दिएर बसेँ, माइतमा राम्ररी बसेँ। अनि पछि लिन आउनुभयो अनि म आएँ।
इन्डियाबाट आउँदाखेरि कहाँ पुर्याउनु भएको थियो हजुरले आफ्नो पढाइ?
इन्डियामा त त्यति धेरै पढ्न पाएन, किन बेसै महँगो हुन्छ होइन। फेरि छोरी मान्छे स्कुल नि नहाल्ने कि त्यो बेला, गाउँमा मेरो साथीहरू कुनै पढ्नै छैन, किनकि अब स्कुल गयो भने पेट बोक्छ अरे कि क्वेसन त्यो रहेछ पहिलाको। मलाई त्यो क्वेसन एकदम मन परेन होइन। बाबुआमा अब तामाङको बाहुनहरू एकदम बाहुन टोल छ कि, तामाङ घर त्यस्तै 22 घर मात्र छ, उनीहरू तामाङको जति पेट बोक्ने अरे। त्यस्तो क्वेसन अहिले नि नपढाइरहेछ कि, अहिले नि पढाओस् होइन, छोरीले नि पढ्न पाओस्।
त्यस्ता घटनाहरू छन् र स्कुल जाँदाखेरि पेट बोकेको छोरीले?
रहर हुन् छैन, तर छ एक दुईजना छ कि बाहुनलाई नै आफ्नै मास्टरसँगै भाग्ने नि छ कि, एकजना छ होइन। उहाँलाई चाहिँ गाउँमा छिराएको पनि छैन अहिलेसम्म। छोरा पाउनु भएको छ क्या हो, यतै काठमाडौँतिर हुनुहुन्छ। त्यस्तो भएछ फर्स्टमा, उहाँ अहिले बुढी हुनु भयो क्या हो, त्यस्तै 50 वर्ष।
भनेपछि एकजनाले गरेको गल्तीले गर्दाखेरि त्यो टोलका सबै तपाईँका साथी सङ्गी सबैले पढ्नै नपाउने।
सबै तामाङ जाति पढ्नै नपाउने, छोरा मात्रै जाने, छोरालाई पढाउने, छोरी त स्कुल जाने भन्यो भने पेट बोक्न जाने, त्यस्तो क्वेसन, नराम्रो क्वेसन मलाई नि गर्नुभएको थियो। मलाई नि बाबुआमा आफैले स्कुल हाल्नु भएन कि, म नि भागेर गएको आफै, भाँडा माझ्न पठाउनु भएको थियो, भाँडा धारामै छोडेर म आफै गएँ। गाउँमा त त्यस्तो भरण हुनुपर्छ, ठुलो मान्छे जानुपर्छ हुँदैन। अहिले चाहिँ छ, पहिला थिएन रहेछ।
अहिले त अभिभावकले पनि खोज्छ।
अहिले खोज्छ, पहिला थिएन। म भागेर गएर म्यामहरूसँग आफै कुरा गरेर आफै पढाएँ। म
कतिसम्म पढाइ पुर्याउनु भयो तपाईँले?
पढाइ चाहिँ बिहे गर्दा 3मा थिएँ, अनि 4, 5, 6 एक्जाम दिएँ अनि पढेन।
भनेको अक्षर चिन्ह लेख्न अहिले बाबुलाई सामान्य पढाउन सक्नु।
बाबुलाई सक्छु म, इङ्ग्लिसहरू हल्का फुल्का आउँछ, बाबुलाई सक्छु अहिलेसम्म।
श्रीमानले चाहिँ कति पढ्नु भएको छ नि?
उहाँ नि 5-6 मात्र पढ्नुभयो।
ए ठिक छ। तपाईँको श्रीमान त तपाईँभन्दा अझ 2 महिना कान्छो हुनुहुन्छ होइन?
कान्छो हजुर।
त्यतिखेर सङ्घर्ष गरेर पढियो, अहिले अझै थप बढी पढ्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ फिल भएको छ कि छैन?
फिल त हुन्छ, तर मैले बाबुलाई टाइम दिनु पऱ्यो। अब आफ्नो फिलभन्दा बाबुतिर फिल हुन्छ कि, आफू म पढ्छु भन्ने त एउटा क्वेसनै हुन्न मेरो मनमा। बाबुले कसरी राम्ररी पढाउने, उसलाई कस्तो भविष्य कसरी के बनाउने, अहिले म त्यो मात्रै सोच्छु।
ठिक छ। बालविवाह गर्न हुन्न, बालविवाह कानुनले नै वर्जित गरेको छ भनेर भनिएको छ होइन?
हजुर।
खासमा बालविवाह गर्न पनि हुन्न। बालविवाह गरेका धेरै जोडीहरूलाई अथवा बालविवाह गरिदिन लागेका अभिभावकहरूलाई तपाईँको केही सुझाव छ?
सुझाव छ होइन, अब आफ्नो नानी बाबुलाई नि सोध्ने घरमा बिहे गर्ने कि नगर्ने। अहिले प्राय दिने भन्दा नि ल पढेर जाने छ कि, पहिला चाहिँ दिन्थ्यो, केटै नचिनी दिने कि यत्तिकै रोएर नि जानै पर्यो। अहिले चाहिँ सानोमै ल पढेर जानेहरू धेरै छ। मेरो भदैनीहरू नि छ सानै उमेरमा, अब नानी बाबुहरू छ। तर सानैमा जानु चाहिँ अलिकति आफूले, तर आफूले सम्झाउने मान्छे नि चाहिँदो रहेछ कि एउटा त।
ठिक छ। सुभाषिनी, तपाईँको त परिवार राम्रो थियो, श्रीमान पनि तपाईँकै उमेरको हुनुहुन्थ्यो होइन, बुझ्ने हुनुहुन्थ्यो। तपाईँको सासू ससुरा सबैले छोरी जस्तै व्यवहार गर्नुभयो। विवाह गरेपछि पनि माइत बस्न पाउनुभयो तपाईँ 3 वर्षसम्म।
हजुर
तर सबैको त्यो हुँदैन नि।
हुँदैन।
बुवारी भएर गइसकेपछि त सासूको भन्दा बढी काम गर्नुपर्ने, दिनभरि काम गर्नुपर्ने, रातभरि काम गर्नुपर्ने, अनि श्रीमानलाई पनि टाइम दिनुपर्ने, त्यो बाल मस्तिष्क पीडा त हुन्छ नि। त्यो तपाईँले मात्रै नभोग्नु भएको, अरूले त भोगिरह्यो होला है।
हजुर, भोगिरह होला नि होइन, तर आफूहरूले सानोमा बिहे, अहिले मेरो बहिनी छ, उनी मैले उसलाई सम्झाउँछु बिहे नगर सानो, बिहे गरेपछि सानोमा थोरै दुःख मन त अवश्य नै हुन्छ। मेरो नि छ होइन, मेरो नि छ भित्र आफूलाई दुख्छ कहिलेकाहीँ फुर्सद टाइम। सबैलाई अब आफ्नो उमेर पुगेर बिहे गरेको राम्रो। मेरो घरमा नि मलाई मात्र सानो बिहे गरिदिनु भयो बाबाले, किनकि उहाँहरूको परिवार एकदम मन पराउनुहुन्थ्यो अनि गाउँको धनी मान्छे नि हो कि, एकदमै धनी नै हो उहाँ मेरो हस्बेन्डहरूको चाहिँ। अनि मेरो दिदी त 28 वर्षमा बिहे गर्नुभयो, 29-30मा छोरी जन्माउनु भयो, मलाई मात्र सानोमा दिनुभयो। मलाई दुःख मन लाग्छ कि बाबाले, तर बाबाले एउटा अहिलेसम्म सिकाउनु नै हुन्छ, राम्ररी बस नानी भन्नुहुन्छ।
ठिक छ, होइन तपाईँको त राम्रै रहेछ होइन?
हजुर
बाबुलाई राम्रैसँग पढाउनु भएको छ, निराजनलाई राम्रै स्कुलमा पढाउनु भएको छ, तपाईँहरू दुवैजना काम गर्नुहुन्छ, आफ्नै खुट्टामा उभिनु भएको छ। आम मानिसले, आम नेपालीको जीवनशैली नै यही त हो नि, योभन्दा बढी त कसले नै के गर्न सकेछ र होइन?
हजुर हजुर हजुर।
तपाईँले भन्नुभयो भित्री मनमा कहिलेकाहीँ फुर्सदको बेलामा यसो टहलिँदाखेरि सानै उमेरमा विवाह गरिएकोमा कहीँ पछुतो लाग्छ भन्नुभयो। खास त्यति बेला जब तपाईँ एक्लै हुनुहुन्छ अनि मनमा कुरा खेल्छन्, के के कुरा खेल्छन् त्यतिखेर?
अनि त्यस्तै मैले सानोमा बिहे गरेर हुन्छ नि कहिलेकाहीँ अब बाबुलाई नि सम्हाल्नु पर्यो। अहिले फ्री हुन्थ्यो नि त बिहे नगरे भए त, अहिले भर्खर बिहे गर्ने उमेर अझै भएको छैन, दिदीहरूले 28मा गऱ्यो भने म त अझै बच्चै छु। दाइले नि 25मा गर्नुभयो, अनि मैले मात्र सानोमा गर्दा थोरै मन दुख्छ, तर अहिले त सम्हाल्छु। त्यो आफूले मेरो बितेको सम्झेर नि भएन, मैले म बाबुलाई टाइम दिएरै यस्तै गर्छु अहिले।
अब त बितेको पललाई सम्झेर निराश हुनुभन्दा पनि वर्तमानलाई कसरी राम्रो बनाउने र भविष्य कसरी सुनिश्चित गर्ने भन्नेतर्फ लाग्नु नै बुद्धिमत्ता हुन्छ। तैपनि तपाईँको भर्खर अब कलेज पढ्ने बेला आफूले थप सङ्घर्ष गरेर आफैले केही गर्न सकिन्छ भन्ने बेला चाहिँ हो।
हजुर।
त्यसमाथि तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन, बाहिर लवाई खवाई सबै देख्नुहुन्छ होला, त्यसले पनि कहीँ असर गर्छ होला हजुरलाई होइन?
त्यसले त गर्दैन। उहाँले मलाई चाहिँ त्यस्तोमा छेक्नुहुन्न कि तिमी जे लाउने जे खाने कसरी हिँड्ने, उहाँले मलाई एकदम फ्री पठाउनुहुन्छ। त्यसमा चाहिँ कहिले पनि तिमी यस्तो चिज चाहिँ नगर है, म सोध्छु उहाँलाई, क्वेसन गर्छु, म यस्तो गरौँ हुन्छ भन्नुहुन्छ, कहिले पनि हुन्न तिम्रो यो काम चाहिँ भन्नुहुन्न।
झगडा हुन्छ कि हुँदैन श्रीमान श्रीमतीको?
झगडा त हुँदैन, बाबुले कहिलेकाहीँ खाना खाँदैन होइन, अनि तिमी जस्तो हो यो, म चाहिँ साँझमा खाना खाँदिनँ, मेरो इन्डियादेखि बानी हो कि पहिला खाना भन्ने खाँदै खाँदैनौँ थियो हामी, बिहे गरेपछि स्टार्ट गरेर बिहान चाहिँ खान्छौँ, अहिले जस्तै काम गरेर थाकोस् बेलुका चाहिँ खाना खाँदैनौँ, दुध खाएर मात्रै सुत्छौँ है।
तपाईँ अहिले पनि बेलुका खाना खानुहुन्न?
अहिले नि खाँदिनँ म, अनि लाग्दैन, त्यो बानी हो कि आफ्नो।
भोक लाग्दैन राति श्रीमानले?
उहाँलाई त सधैँ चाहिन्छ, काम गरेर आउनुहुन्छ थाकेर, ए आज थुक्पा सुप्पा खाऊँ न, रोटी सोटी खाऊँ, म त हुँदैन भन्नुहुन्छ, अनि सधैँ म भुजै पकाइदिन्छु।
तपाईँ चाहिँ सानैबाट बिहान मात्रै खाना खाने, बेलुका नखाने गर्नुभयो? रोटी थुक्पा सुप्पा अरू चाउचाउ यताउता के
म चाहिँ बाहिर यसो फलफुलमा इन्ट्रेस्ट दिन्छु बढी, खाना चाहिँ त्यति मन लाग्दैन। उहाँ नहुने बेलामा त म त त्यो खाना भन्ने पकाउँदै पकाउँदिनँ।
बाबुको लागि भयो भने त पकाउनु पर्यो,
बाबुको लागि नि म बाहिरबाट मोमो सोमो ल्याइदिन्छु, पकाउन चाहिँ अलि मन लाग्दैन, त्यही पनि उहाँको लागि म बनाइदिन्छु, जस्तो भन्ने त्यस्तै बनाउँछु।
मिठो मानेर खानुहुन्छ होला होइन?
हजुर हजुर, तर उहाँको छेउमा चाहिँ थोरै खानै पर्छ, 1-2 चम्चा भयो भने।
आफूले नखाने भए पनि पकाइदिएपछि त त्यो माया होला फेरि।
उहाँको बानी त्यस्तो, एक्लै चाहिँ कहिले खानुहुन्न। अनि बाहिर बास बस्ने बानी छैन उहाँको। अब कोही बेला शनिबार चाहिँ उहाँको अफिस छुट्टी हुन्छ, पोखरातिरको टिप पर्छ नि त, पोखरातिर गयो नि दाईहरू बास बस्नुहुन्छ, उहाँ चाहिँ राति कहीँ बास नबस्ने, आफ्नै घरमा आउनुहुन्छ, बानी एकदम राम्रो छ।
हेर कति धेरै माया गर्नुहुने रहेछ।
हजुर, अनि साथीभाइसँग डुलेर हिँड्ने, यो बे बजार केही नखोज्ने, एकदम राम्रो छ बानी।
तपाईँ पनि राम्री हुनुहुन्छ, तपाईँको पनि राम्रो बानी छ र त उहाँ राम्रो हुँदै जानुभएको होला होइन र?
म चाहिँ ठिकै छु, मलाई त बे बजार मनपर्छ, उहाँलाई चाहिँ मन पर्दैन, डिफ्रेन्स छ।
ठिक छ, तपाईँले पटक पटक कुराकानीको क्रममा इन्डिया जोड्दै हुनुहुन्छ होइन? हाम्रा दर्शक श्रोताहरूलाई कन्फ्युज पनि भइरह होला इन्डियाको कुरा कसरी आयो भनेर। तपाईँको इन्डिया बसाइको बारेमा पनि छोटकरीमा भनिदिनु होला।
हुन्छ, इन्डिया चाहिँ मलाई मेरो बाबा पहिल्यैदेखि बस्नुभएको रहेछ, सानै उमेरदेखि। अनि मामुले मलाई जन्मेपछि बाबा चाहिँ गाउँ चाहिँ नआउने कि इन्डिया मात्र बस्ने त्यस्तो बानी रहेछ। अनि मामु उहाँलाई लिन जानुभयो अरे खास, मलाई त्यस्तै सानोमा लानुभयो, मैले थाहा पाएन लगेर।
तपाईँ जन्मन चाहिँ नेपालमै जन्मनु भयो?
नेपालमै जन्म्यो, त्यस्तै 8-9 महिनामा लानुभयो क्या हो कि, बोकेर सानै हुँदा लानुभएको थियो अरे। अनि यहाँबाट 5 दिन गाडी चढ्दा, रेल चढ्दा 5 दिन, रात दिन 5 दिन लाग्छ। अनि उहाँलाई लिन जानुभयो, बाबा नआएर फेरि 11 वर्ष थप बस्नुभयो मामु नि। अनि पछि मेरो बाबालाई इन्डियामा एउटा रोग लाग्यो कि, अब विदेश गयो इन्डिया गयो एउटा रोग चाहिँ आउँदो रहेछ। अनि बाबालाई रोग लागेपछि चाहिँ नेपाल आएर, इन्डियामा नि निको नभएको रोग नेपाल आएर निको हुनुभयो उहाँ चाहिँ। अनि
के के लागेको थियो त्यस्तो याद छ तपाईँलाई?
त्यो कुष्ठरोग रे खास।
कुष्ठरोग त नियमित औषधि खाएपछि निको हुन्छ। पहिला चाहिँ कुष्ठरोगलाई अपहेलना गर्थे, अहिले चाहिँ कुष्ठरोग नियमित रूपमा निःशुल्क औषधि पाइन्छ, त्यो खाएपछि निको हुन्छ।
हजुर, निःशुल्क। हाम्रो चाहिँ स्विजरल्यान्डको कुइरेले गरिदिनु, स्विजरल्यान्डको एउटा थियो कि एकदम माया गर्नुहुन्छ उहाँले, अहिले महिना महिना पैसा पनि दिनुहुन्छ मेरो बाबालाई। उहाँले नै यहाँ आनन्दवनमा लिएर निको गरे। गाउँमा चाहिँ यो कुष्ठरोग हो भन्ने थाहा पाएन कि खास, झाँक्री धामी गर्ने, म चाहिँ बच्चै थिएँ, एकदम के के गर्नुहुन्थ्यो कि, अनि यहाँ आएपछि निको भयो। हजुर
भनेको तपाईँ 6-7 महिनाकै उमेरमा इन्डिया जानुभयो, लगभग 11 वर्षसम्म इन्डियामै बस्नुभयो। इन्डियाका केही कुराहरू याद छन्? रमाइला पलहरू, त्यहाँको राम्रो राम्रो कुराहरू?
हजुर, इन्डियामा त एकदमै रमाइलो हुन्छ, त्यहाँको साथीहरू एकदम मिल्ने होइन, मिल्नेमा मिल्ने फेरि नमिल्नेमा नमिल्ने, इन्डियाको मान्छे त्यस्तो। अनि मेरो साथीहरू एकदमै मिल्ने थियो, हामी एकदम रमाइलो गर्थ्यौँ। इन्डियामा त धेरै झरनाहरू हुन्छ, पिकनिक जाने, एकदम रमाइलो गर्ने। अनि बच्चामा धेरै नाच्थेँ कि, नाच्ने बित्तिकै पैसा चाहिँ एकदमै दिने इन्डियाको मान्छेले, एकदम नेपाली राम्रो नाच्ने र अनि धेरै पैसा कमाउँथेँ म, बच्चैदेखि एकदमै कमाउँथेँ। अहिलेसम्म नि आफू काम नगरेर उहाँको बाबाले चाहिँ हाम्रो कमाइले पुग्छ, तिमी बसेरै खाऊ भन्नुहुन्छ, तर मलाई त्यो मन पर्दैन। मलाई त्यो मन पर्दैन। अनि म त काम त गर्छु, म आफै खोजी खोजी आएको यहाँ नि, उहाँले त्यस्तो काम गरिदिनुहुन्न। अनि म चाहिँ तर मलाई काम नगरी आफ्नो आफूले कमाएको पैसामा एउटा अर्कै आनन्द आउँछ क्या मलाई, त्यही भएर म कहिले पनि त्यत्तिकै बस्दैन। कमाइ।
बस्न पनि हुँदैन, आफ्नो खुट्टामा उभिनु, आफू व्यस्त हुनु, काम गर्नु त्यो त राम्रो पक्ष हो। काम नगरिकन बेरोजगार बस्दाखेरि खाली दिमाग शैतानका घर भन्छ नि। तपाईँ फेरि इन्डियामा बस्नुभएको बुझ्नुहुन्छ पनि होला होइन? त्यही भएर ठिक छ, काम गर्दै आउनुभएको छ। कति वर्षको उमेरमा बाबुलाई जन्म दिनुभयो? तपाईँको विवाह चाहिँ 12 वर्षको उमेरमा भयो।
मैले बाबु 17 वर्षमा जन्मेँ। हजुर हजुर।
त्यस्तो केही समस्या भयो सानै उमेरमा विवाह गर्दाखेरि र त्यसपछि बाबुलाई जन्म दिँदा?
जन्म दिँदा पनि त्यो छ नि, मलाई चाहिँ त्यस्तो समस्या होइन। म अब हस्पिटल जान्थेँ, एकदमै तालिमहरू सिक्थेँ, उहाँको बाबाले चाहिँ एकदम केयर गर्नुहुन्थ्यो कि। अनि हस्पिटल जाँदाखेरि फागुनमा डेट दिनुभएको थियो उहाँले चाहिँ, फागुन 25 गते। अनि म माइत गएको थिएँ, थुप्रो टाइम छ भनेर। अनि उसलाई चाहिँ माइतमै जन्माएँ मैले बिहान एक्लै, कोही थिएन, यतिकै जन्माएँ। हजुर। मामु
सहयोगी पनि चाहिएन, हस्पिटल पनि जानु भएन?
दाइ डराएर हस्पिटल जानुभएछ, मामु डराएर झाँक्री लिन जानुभएछ, आउँदा जन्माइसकेको थिएँ मैले।
अनि पहिलोपटक छोरोको अनुहार तपाईँ आफैले हेर्नु?
आफैले हेरेँ, ऊ चाहिँ सानो जन्मेछ कि त्यो खै
कति किलोको थियो याद छ? त्यतिखेर जोख्नु पनि भयो?
1 केजीलाई 13 ग्राम नपुगेको थियो, डाक्टर आइपुगेको थियो, दाइले लिएर आउनुभएको थियो। अनि यो बाबु त बच्दैन, मर्छ होला भन्नुभएको थियो कि सबैले, किन सानो रहेछ कि। अनि नरो थियो क्या। अनि म त बाबु कता जन्मायो भने थाहै भएन।
डराउँछ नि है बाबु बच्चाहरू।
पछि डाक्टरहरू आइपुगेपछि उहाँले हेर्नुभयो, जोख्नु भयो, अनि 1 केजीलाई 13 ग्राम पुगेन नानी, यो त गाह्रो छ भन्नुभएको थियो। उसलाई मामुले हुर्कायो। मैले चाहिँ त्यो जन्मेर, अब जन्मेर बच्चामा जन्मेर म चाहिँ अलिक फोहोरहरू मन पराउँदिनँ कि, मलाई चाहिँ ऊ चाहिँ फोहोर जस्तै लाग्यो। अनि 13 दिनसम्म चाहिँ मेरो मामुले हेऱ्यो बाबुलाई चाहिँ। म चाहिँ अनुहार नै देखिनँ 13 दिनसम्म, छोरा हो कि छोरी हो भने।
माइतमै
मामुले एकदम केयर गर्नुभयो बाबुलाई चाहिँ।
मैले जन्माएको सन्तान भन्ने माया लागेन 13 दिनसम्म?
त्यतिखेरसम्म नि माया लागेन, किन हो होइन, मान्छेलाई चाहिँ जन्मिने बित्तिकै बेसरी माया लाग्ने अरे, मैले चाहिँ लागेन मलाई त्यस्तो, किन हो। मलाई चाहिँ त्यो फोहोर भनेपछि एकदम मन नपराउने, घर हो भने फोहोर छ भने म बरु खानै नखाने त्यसो। मलाई त्यो बेला आफैलाई नराम्रो फिल भयो क्या अलि, मैले खाना नि खाइनँ, म 1 महिनासम्म खाना नखाएर एकदम कमजोरी भएको थियो त्यो बेला। अनि फेरि पछि ओहो नहुने रहेछ आफैले र केयर गरेँ।
अहिले त एकदम औधी माया लाग्छ होला होइन?
अहिले त बेसरी लाग्छ, अहिले त ऊ नभए त मेरो त सुनसान हुन्छ एकैछिन।
डाक्टरले जब बाबु त एकदम कम तौलको जन्मियो, ऊ बच्दैन होला भनेको त सुन्नुभएको थियो होला, त्यतिखेर मनमा चिसो परेन, ओहो मेरो बच्चा भन्ने जस्तो लागेन?
त्यस्तो नि लागेन, म त खास त्यही त फिलै गरेन, त्यो बच्चा चाहिँ फिलै भएन कि, मैले बच्चा जाने भने फिलै भएन।
त्यो जुन प्रसव पीडा थियो त्यसबाट मुक्ति पाइयो भन्ने आनन्द मात्रै भयो।
मलाई त्यही आनन्द मात्र भयो, त्यो छ नि पीडा थियो त्यो आनन्द भयो, त्यो बच्चा त्यो चाहिँ केयरै गएन। अनि भाउजूहरूले राम्ररी सम्हालेछ। अनि उहाँको बाबा 13 दिनमा आउनुभयो, भेटेर माइतमै थिएँ। अनि पछि फेरि ससुराहरू लिन जानुभएको थियो, अनि म यता आएर न्वारन गरेर बल्ल अनि पछि आफूले काखमा लिएपछि मात्र माया पलाउने रहेछ।
माया पलाउँदै गयो। छोरो जन्माए कि छोरी जन्माए भन्ने चाहिँ कति घन्टापछि अथवा कति दिनपछि थाहा भयो?
त्यो त त्यही बेलै थाहा पाएँ, डाक्टरले छोरा रहेछ भन्थ्यो नि, त्यही बेला थाहा पाएँ मैले।
तपाईँले कम उमेरमै विवाह गरेको कारण र तपाईँको दम्पति नै कम उमेरको भएको कारण छोराको तौल पनि कम भएको र कम तौलको छोरा जन्मिएको भन्ने त कहीँ न कहीँ त फिल भयो होला।
डाक्टरले त्यो नै भनिसक्यो होइन, किनकि म खानाहरू नखान्थेँ, ऊ पेटमा हुँदा 9-10 महिना, 9 महिनामा पाएको म त्योसम्म फलफुल बाहेक चाहिँ केही नखान्थेँ कि, खानाहरू बिल्कुल मन नपराउने, त्यही भएर बच्चा सानो भयो भन्थ्यो। अनि खाना एकदम खाऊ भनेर कराउनुहुन्थ्यो, खाना चाहिँ खान्न थिएँ म।
तपाईँ त अब खानै नखाने मान्छे होइन। अब तपाईँ आफू चाहिँ पढ्न पाउनु भएन, त्यति दुःख गरेर छोरो जन्माउनु भयो होइन। अब माया नलाग्ने छोरोलाई नै अहिले औधी माया लाग्न थालेको छ। छोरालाई के बनाउने मन छ?
छोरालाई त पाइलट बनाउने मन छ है, तर धेरै सङ्घर्ष गर्नु पऱ्यो पाइलट बनाउन, बाबु नि अलिक ट्यालेन्ट हुनु पऱ्यो।
अनि म दुईतिरै समय दिन्छु, आफ्नो नि आफू नि बसेर फोकटमा टाइम बिताउँदिनँ, आफूले नि कमाएर आफूले एउटा सम्हाल्यो भने हस्बेन्डले अर्को सम्हाल्छ नि त, त्यही भएर म नि गरिरहेको छु। अब बन्न चाहिँ के बन्छु, ठुलो भएपछि जे बन्ने भन्छु त्यही बनाउँछु होइन, एउटा सपना मात्र हो पाइलट बनाउनु त। अब बाबु के भन्छ पछि ठुलो भए?
बाबु तपाईँ के बन्ने? आउनुहोस् त यता,
आइस हजुर यता।
के बन्ने तपाईँ?
पाइलट।
पाइलटै बन्ने भन्छ त।
अहिले सानोदेखि त्यही भन्छ, यहाँ पाइलट भएर हो कि।
सुन्नु सुन्नु, यता आउनु त।
यता आइस हजुर, यता आइस।
अनि पाइलट बन्न के गर्नुपर्छ थाहा छ?
थाहा छ?
धेरै पढ्नुपर्छ होइन?
हजुर भन्छ,
अनि पढ्न मन लाग्छ?
लाग्छ।
बोल्छन् हजुर।
अलि ठुलो बोलिस् होइन, पाइलट मान्छे त ठुलो बोल्छ नि।
त्यही त नि,
पढ्न मन लाग्छ?
पढ्नु मन लाग्छ?
लाग्छ।
ए ल ठिक छ, ठुलो भएर पाइलट बन्नुपर्छ है।
हस्।
ठिक छ, हामी कुराकानीको अन्तिमतिर पनि छौँ।
हजुर।
सुख दुःखका थुप्रै कुराकानी गरियो, इन्डियादेखि लिएर नेपालसम्मको, बालविवाहदेखि लिएर व्यवस्थित परिवारसम्मको। अन्तिममा केही भन्न मन छ हजुरलाई?
छैन त्यस्तो। अन्तिममा चाहिँ सासु आमालाई सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई एकदम छोरी जस्तै गर्नुहुन्छ अहिलेसम्म। उहाँको छोराले भन्दा मलाई माया गर्नुहुन्छ उहाँले। उहाँ जस्तो सासु आमा पाओस् सबैलाई होइन, सानैमा बिहे गरेकोहरू नि राम्रो होस्। अस्ति मैले यहाँ म तरकारी किन्न जाँदा चोकमा देखेँ, दुईजना भागेर बिहे गर्नुभएको रहेछ कि, अनि पुलिस चौकी हालेर यत्रो सानोमा के गरी खान्छ यिनीहरूले, कस्तो नराम्रो क्वेसन गर्नुभयो। गर्नेले सानोमा बिहे गरे पनि गरी खान्छ होइन, त्यो क्वेसन गर्नुभन्दा मिलाएको राम्रो थियो। अनि छुट्याएर लानुभयो कि तानी तानी, म रोएर फर्केँ तरकारी नलिई।
तपाईँ रुनुभयो?
हजुर, मलाई कस्तो दुःख लाग्यो, केटी रोइरहेको थियो कि एकदमै। अनि मन नि दुख्यो, म यहाँ आएर नि हस्बेन्डसँग रोएँ। अनि त्यस्तो चाहिँ नगर्नु होइन, सबैलाई माया हुन्छ हस्बेन्डको, त्यही भन्न चाहन्छु।
उनीहरूले माया गरेर सँगै आएका थिए भन्ने फिल भयो तपाईँलाई?
गाउँबाट भागेर आएको रहेछ गाडीमा, यहाँ चौकीमा हालेर, यहाँ म्यारेज गर्ने कि यहीँनिर चौकीमा हालेर छुट्याएर लानुभयो। केटी चाहिँ एकदम रोइरहेको थियो बिचरा, मलाई कस्तो माया लाग्यो। अनि
तपाईँको आँखा अहिले पनि रसाएको छन् तिनलाई सम्झिँदा होइन?
त्यो कस्तो सम्झेर अझै आँसु आइरहेको छ कि। उहाँले नाम निकाल्दो रहेछ, म नि नाम निकाल्छु कि उहाँको बा। उहाँले विजय विजय गरी गरिरहेको थियो, म फर्केर आएँ। त्यस्तो गर्नुहुन्न, किन माया गरेर बिहे गर्ने नि, घरबारी नभए नि गरी खान सक्छ नि, त्यही भन्न चाहन्छु।
लास्टमा रुवाउनु मन थिएन, तपाईँ रोइदिनु भयो त, किन यस्तो गर्नुभयो?
अब त्यो बहिनीलाई सम्झेर एकदमै दुःख लाग्यो। सायद उनीहरू भाग्यो भने फेरि भेट्छ होला, भेट्छ कि भेट्दैन, गाडीमा हालेर लानुभएको थियो। कस्तो माया लाग्यो, आफ्नै जस्तो लाग्यो। अनि अब भागेर बिहे गरे नि घरबारी नभए नि दुईजना मिल्यो भने गरी खान सक्छ क्या। म त्यही भन्न चाहन्छु सबैलाई, माया चाहिँ नछुटाइदिनु होला भन्छु।
यदि उहाँहरूको साँच्चीकै चोखो माया रहेछ भने फेरि जोडिन्छ,
जोडिन्छ हजुर।
हामी यही कामना गरौँ।
हस्, thank you, नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। सानै उमेरमा 12 वर्षकै उमेरमा विवाह गर्नुभयो, तर अहिले राम्रैसँग जिन्दगी चलिराखेको छ। 6 वर्षको छोरा हुनुहुन्छ निराजन, उहाँले राम्रै पढ्नुहुन्छ। छोरालाई पाइलट बनाउने दुवैजनाको सपना छ। बाबु आफै पनि म पाइलट बन्छु भनेर भन्दै हुनुहुन्छ। त्यसैले पनि यो परिवार निकै सुखी र खुसी हुँदै अगाडि बढोस्, हामी यही कामना गर्छौँ। र बाबु पाइलट भएपछि फेरि गफ गरौँला है हामी चाहिँ। उहाँ अगाडि बढ्दै जाँदाखेरि हामी फेरि उहाँलाई फलोअप गर्दै आउनेछौँ। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू सामग्रीको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।